नेपाल, नेपाल भनेको नेपारू, नेपारू, नेपारू भनेको नेपाल, नेपाललाई चाहिँ नेपारू भन्छ। त्यसपछि जापान, जापान छ, जापानलाई चाहिँ निहोन भन्छ। जापानलाई चाहिँ जापानिज भाषामा चाहिँ निहोन भन्छ। अमेरिका, अमेरिकालाई चाहिँ जापानिज भाषामा अमेरिका भन्छ। अमेरिका, अमेरिका भनेको अमेरिका। चाइना, चाइनालाई च्युगोकु भनेको चाइना, च्युगोकु भनेको चाइना, च्युगोकु। अनि इन्डिया, इन्डियालाई चाहिँ जापानिज भाषामा चाहिँ इन्डो भन्छ। इन्डियालाई चाहिँ जापानिज भाषामा इन्डो भन्छ। इन्डो भनेको इन्डिया। कोरियालाई चाहिँ खानकोकु भन्छ। खानकोकु भनेको कोरिया, खानकोकु भनेको कोरिया। भियतनाम, भियतनामलाई चाहिँ बेन्तोनामु भन्छ। बेन्तोनामु भन्छ। बेन्तोनामु भनेको भियतनाम। पाकिस्तानलाई चाहिँ पाकिसुतान, पाकिसुतान भनेको पाकिस्तान हो जापानिज भाषामा। म्यानमार, म्यानमारलाई चाहिँ म्यानमु भन्छ। म्यानमु भनेको म्यानमार, म्यानमु भनेको चाहिँ म्यानमार। त्यसपछि छ बङ्गलादेश, बङ्गलादेशलाई चाहिँ बानगोरादेशु, बानगोरादेशु भनेको बङ्गलादेश। अनि आसुतोरिया, आसुतोरिया भनेको अस्ट्रेलिया, अस्ट्रेलियालाई चाहिँ आसुतोरिया। अनि इङ्ल्यान्ड, इङ्ल्यान्डलाई चाहिँ इसिगिरिसु, इगिरिसु, इगिरिसु भनेको इङ्ल्यान्ड। स्पेन, स्पेनलाई चाहिँ सुइपेन, सुपेइन, सुपेइन भनेको स्पेन, सुपेइन, सुपेइन भनेको स्पेन। फ्रान्सलाई चाहिँ फुरान्सु, फुरान्सु भनेको चाहिँ फ्रान्स, फुरान्सु भनेको चाहिँ फ्रान्स। त्यसपछि इटली, इतारिया, इतारिया भनेको इटली, इतारिया भनेको इटली। ब्राजिल, ब्राजिललाई चाहिँ बुराजिरु, बुराजिरु भनेको ब्राजिल, बुराजिरु भनेको ब्राजिल। जर्मनी, तोइचु, तोइचु भनेको जर्मनी, तोइचु भनेको जर्मनी। रसिया, रोसियालाई चाहिँ रसिया भन्छ है जापानिजमा, रोसियालाई चाहिँ रसिया। न्युजिल्यान्ड, न्युजिल्यान्डलाई चाहिँ न्युजिरान्दो, न्युजिरान्दो भनेको चाहिँ न्युजिल्यान्ड। मेक्सिको, मेक्सिको भनेको मेकिसिको भनेको मेक्सिको, मेकिसिको मेक्सिको। नेपाल, नेपाल भनेको नेपारू, नेपारू, नेपारू भनेको नेपाल, नेपाललाई चाहिँ नेपारू भन्छ। त्यसपछि जापान, जापान छ, जापानलाई चाहिँ निहोन भन्छ। जापानलाई चाहिँ जापानिज भाषामा चाहिँ निहोन भन्छ। अमेरिका, अमेरिकालाई चाहिँ जापानिज भाषामा अमेरिका भन्छ। अमेरिका, अमेरिका भनेको अमेरिका। चाइना, चाइनालाई च्युगोकु भनेको चाइना, च्युगोकु भनेको चाइना, च्युगोकु। अनि इन्डिया, इन्डियालाई चाहिँ जापानिज भाषामा चाहिँ इन्डो भन्छ। इन्डियालाई चाहिँ जापानिज भाषामा इन्डो भन्छ। इन्डो भनेको इन्डिया। कोरियालाई चाहिँ खानकोकु भन्छ। खानकोकु भनेको कोरिया, खानकोकु भनेको कोरिया। भियतनाम, भियतनामलाई चाहिँ बेन्तोनामु भन्छ। बेन्तोनामु भन्छ। बेन्तोनामु भनेको भियतनाम। पाकिस्तानलाई चाहिँ पाकिसुतान, पाकिसुतान भनेको पाकिस्तान हो जापानिज भाषामा। म्यानमार, म्यानमारलाई चाहिँ म्यानमु भन्छ। म्यानमु भनेको म्यानमार, म्यानमु भनेको चाहिँ म्यानमार। त्यसपछि छ बङ्गलादेश, बङ्गलादेशलाई चाहिँ बानगोरादेसु, बानगोरादेसु भनेको बङ्गलादेश। अनि आसुतोरिया, आसुतोरिया भनेको अस्ट्रेलिया, अस्ट्रेलियालाई चाहिँ आसुतोरिया। अनि इङ्ल्यान्ड, इङ्ल्यान्डलाई चाहिँ इसिगिरिसु, इगिरिसु, इगिरिसु भनेको इङ्ल्यान्ड। स्पेन, स्पेनलाई चाहिँ सुइपेन, सुपेइन, सुपेइन भनेको स्पेन, सुपेइन, सुपेइन भनेको स्पेन। फ्रान्सलाई चाहिँ फुरान्सु, फुरान्सु भनेको चाहिँ फ्रान्स, फुरान्सु भनेको चाहिँ फ्रान्स। त्यसपछि इटली, इतारिया, इतारिया भनेको इटली, इतारिया भनेको इटली। ब्राजिल, ब्राजिललाई चाहिँ बुराजिरु, बुराजिरु भनेको ब्राजिल, बुराजिरु भनेको ब्राजिल। जर्मनी, तोइचु, तोइचु भनेको जर्मनी, तोइचु भनेको जर्मनी। रसिया, रोसियालाई चाहिँ रसिया भन्छ है जापानिजमा, रोसियालाई चाहिँ रसिया। न्युजिल्यान्ड, न्युजिल्यान्डलाई चाहिँ न्युजिरान्दो, न्युजिरान्दो भनेको चाहिँ न्युजिल्यान्ड। मेक्सिको, मेक्सिको भनेको मेकिसिको भनेको मेक्सिको, मेकिसिको, मेक्सिको।